हेर्नु त बुढा घरमा भएपछि कति धेरै हुन्छ, लिन आउनु भएपछि मेरो बुढी। हेर अस्ति मलाई झन्डै खाएको ऊ मसला पिनेको होइन, अनि ती यसो यसो गरेर पिनिराखेको, बिच त तीबाट उता मसला पिनेको चेपमा गएको। यस्तो के काम गरिरहेछ भने पनि नानी हाँसी कि के गर्यो भने अरू आएर हेर्नु मन लागिहाल्छ।
ऊ मम्मीलाई हेरे, मम्मीलाई लु।
सानो तिमीलाई मैले के ल्याइदिएछु हेर त, भाइले त खाँदैन। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ साथीहरू। अनि हामीले चाहिँ खाजा खाएर भर्खरै बसेको, अनि हामी चाहिँ अहिले घरमा यहाँ तिनजना बसिरहेको छौँ हामी। अनि यहाँ छोरीलाई हेर्नु न खुवाउनको लागि हामी दुई आमा छोरी बसेर यहाँ खानदिन आँटेको, यत्रो खाना बाँकी छ है। खा नानी खा नानी भन्दा पनि खाएकी छैन उहाँ रुएर गरिन्छ है। आन्टीलाई फेरि आँखा झिम्काइदेऊ,
आँखा झिम्काइदेऊ त, आँखा झिम्काइदेऊ गरेर फेरि कस्तो मजाले झिम्का।
आँखा झिम्काइदेऊ सानो। अँ यस्तो गरेर क्या, यस्तो यस्तो गरेर हाँस्दै रहेछ आन्टीलाई हेरेर। अबे नगर न। अनि तपाईँहरूले हाम्रो हिजोको भ्लग देखिहाल्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि अहिले आजको भ्लग चाहिँ एकदम स्पेसल हुनेवाला छ, तपाईँहरूलाई भरे भन्छु, भरे देखाउँछौँ नि, हामी बुढाबुढी जान्छौँ भने देखाउँछौँ। हस् मकैबारी के। अनि दिविसा हाँसिन्। अनि हाम्रो दिविसा चाहिँ यहाँ छिन्, अनि छोरा चाहिँ सुतिरहेको छ। तपाईँहरूले भन्नुहुन्थ्यो नि यो कोक्रो भएन उसको भयो भनेर, हाम्रोतिर चाहिँ भनौँ न अब चलन नै यस्तो छ होइन, झलुङ्गो नै सबै हामी सबै कोक्रै नै कोक्रो उयो नै झलुङ्गै बनाउँछौँ, सानोदेखि नै त्यसमै सुताउँछौँ। अब काठको पनि खै बजारतिर त पाउँछ कि, हामीले त हेरेकै छैन किन्नलाई त। त्यस्तै हो होइन। यहाँ क्यामेराम्यान चाहिँ उहाँ हुनुहुन्छ, अब वान एक्समा पनि नानी लड्ने दिन्छ, वान एक्समा पो खिच्नु भएको रहेछ।
वान एक्समा खिच न।
मलाई त यस्तो यस्तै मनपर्छ हौ। अनि ओ मन्दी भाइ कहाँ लुकेको?
मन्दिर चाहिँ मेरो म सँगसँगै हिँड्छ भाइ होइन, आज गाई गोरुसँग चराउनलाई।
त्यो क्या कर रहा है रे, क्यों जिद कर रहा है तू?
Hello everyone, welcome back to the new video.
मैले गरिसकेँ स्टार्ट।
म पनि भन्छु नि, I'm Hem Thatal and के छ हालखबर, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आज स्पेसल क्यामेराम्यान भएको थिएँ एकछिनको लागि।
अनि खानु चाहिँ नखाने मुख आ फेरि अहिले यहाँ ल
अब चाहिँ म गाई गोरु लिएर जानुपर्ने हुन्छ। हजुरहरू गरिब मान्छे के गर्नु,
खाँदिनँ, छोड्दै छोड्दै ल्याला पार्छु।
आ गरेर नखाइने।
यहाँ खाँदिनँ आँटेको छैन दिविसाले खान्छ यसले। ऊ ए घोप्ट्याउले है दिविसा,
आ आ आ आ आ आ आ आ आ हाँसेर चाहिँ खाँदैन नि।
त्यसलाई खाने मन छैन।
यसरी खिच न यसरी।
सानो हुँदैन, यहाँ हेऱ्यौ बस आन्टीसँग बसेर म राखेर आउँछु, देखाउँदै गर्नु होला लो हेर।
कोखाइ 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 कोखाइ
अनि हाम्रो चाहिँ हेर्नु न आँपहरू, यो आँप चाहिँ बम्बे आँप हो, हाम्रो छैन। आँप चाहिँ कस्तो मजाले खान्छ क्या नानीले। अब धेरै गुलियोहरू त नखानिदिनु भन्दा पनि बच्चाहरूलाई होइन, तर यस्तो यस्तो गरेर मजाले मम्मीले निचोरेर अनि त्यो बोक्राहरू फालेर अनि त्यो जुसहरू पनि फालेर रस मात्रै राखेर खानिदिनुहुन्छ। हाम्रो मिक्सचर छैन नि त, थियो बिग्रियो, बनाएकै छैन अहिले। अनि त्यसरी खानिदिनुहुन्छ, कस्तो मजाले खान्छ क्या। अनि यो तिनवटा चाहिँ हजुरबाले परबाट ल्याइदिनु भएको, अब चाहिँ सक्यो, राखी राखी खानिदिनु है भन्नुभएको छ। अनि यो चाहिँ राखिदिनु पऱ्यो, एकछिनमा खान्छ फेरि। अनि म चाहिँ अब भाँडा माझ्नु पर्ने हुन्छ। दिपिसाले उख त्यो हाँसेको हेर्नु न मन्दिपसँग, राम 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 राम। फेरि बोलाउँछ मन्दिप।
लले पछाडि
फेरि बोलाउनु फेरि। लु जाऊ लु दादासँग जाऊ त लु।
भुत्ताल्नु पाए त है, भुताल्नु छ अनि चिथर्नु छ, त्यही भएर पो माया लगाएको त। लो फेरि लो नगर त्यस्तो, पुसिदेऊ न दिपिसा, सेतो आएछ। कस्तो के काम गरिरहेछ भने पनि नानी हाँसी कि के गर्यो भने अरू आएर हेर्नु मन लागिहाल्छ। फेरि हाँस्नु त्यसरी। के गर्नु हजुर, गरिब मान्छे भन्नु न।
के गर्नु हजुर, गरिब मान्छेको लुगा राख्नु न।
सो भ्लग अन्तिमसम्म हेर्नु होला, माया गर्नु होला।
सक्छ
अनि हाम्रो नानी चाहिँ के लिएर आउनुभएको
भाँडा धुने साबुन लिनु गएको म।
खोइ त?
गोजीमा छ गोजीमा।
ए हिँड्नु, चोखो पनि खाने भए किनिदिन्छु एउटा।
खानु नखाने जानु नखाने।
हिँड्नु न पसेर आउनु। गएको म त यी ड्युटीमा हिँडेको। ऊ पारी पर बाली के गर्नु, ड्युटी त पुरा गर्नु पर्यो होइन। मम्मी जानुहुन्थ्यो, मम्मी चाहिँ आज बाख्रा चलाउनु भएको छ, बाबुको क्वेसनहरू बनाउनु छ अरे भनेर। अनि म चाहिँ यहाँ एक दुईवटा चोखोपान खानु पऱ्यो। अस्तिदेखि चोखोपान खानु मन लागेको, जहिले आन्टीले आज चाहिँ ल्याउनु भयो कि खानु भनेको, आन्टीले चाहिँ ल्याउनु भएको रहेन रहेछ। म हिँडेँ, मैले चाहिँ एउटा ललिपप ल्याइदिएँ नानीलाई, गोजीमा राखेको छु, देखाइहाल्छु ल। फेरि कस्तो अप्ठ्यारो हुन्छ नि त। पैसा पनि छ, 20 रुपियाँ थियो, 15 रुपियाँ छ, फेरि झऱ्यो भने। अनि यो ललिपप चाहिँ अहिले घर जाने बित्तिकै नानी हबर हबर गर्छ नि त, अनि त्यसलाई खानिदिने भनेर खानेकुराहरू आफै खान्छु समातेर मजाले। सुतेँ, त्यसलाई सुताएर हिँडेको। मैले घाँस काट्दा नकाट्दा उठ्नु त उठिसक्थ्यो होला, आन्टीले हेर्दै गर्छिन्। अनि तपाईँहरूको के छ खबर कमेन्ट गर्नु होला साथीहरू। मेरो त यस्तै छ दिनहरू, खायो बस्यो काम गऱ्यो घाँस काटो, कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ घाँस काट्ने चाहिँ। अस्ति अस्ति काटेकोले पुरै हातमा उ आएको थियो, मैले यो हातमा हेर्नु अस्ति चुरा फुटेको लगाएको पनि छैन। कस्तो गर्मी बढेर कस्तो भएको छ। अनि अर्जुन म पनि जान्छु है, बुढाबुढी भएर जानुपर्छ घाँस काट्नु भन्नुहुन्थ्यो। अनि म आज गाईगोरु छिट्टै ल्याउँछु भन्नुहुन्थ्यो। अनि फोन गरेको, ए मैले त खोलातिर ल्याएको छु, जाऊ तिमी भ्याउँदैन होला, अहिले रात पर्छ भन्नुभयो। अनि म हिँडेँ। अनि मम्मीले चाहिँ आज बाख्रा चलाउनु भएको छ। कस्तो स्याहा स्याहा भयो एकछिन त्यहाँबाट आएको, तिर्खा तिर्खा पो लाग्यो। ऊ यहीँ हो काट्ने चाहिँ, जङ्गल होइन गाउँमै हो। बाबु सुत्नु भएको रहेछ, मैले त्यहाँ नानी आउनु भएको छ नि त, सुषमा नानी। अनि बच्चा छेउमा हुनुहुँदो रहेछ क्या, म त थाहा हुँदैन नि त आमाहरूलाई त, भर्खर भर्खर त होइन, बा लडाउनुहुन्छ कि भनेर बोलाइदिन गएको त होइन रहेछ नानी त। यी यस्तो यस्तो घाँस हो क्या लानुपर्ने, तर गरुङ्गो हुन्छ भन्नुहुन्थ्यो बुवाले। मैले त डोरी पनि ल्याइनँ, काँसहरू छ भनेर छैन क्या हो। काँस भएन भने त केले मुठा बाँध्नु है, गाह्रो हुन्छ त। अब चाहिँ यहाँ हिजो हामीले काम गरेको बारी यही हो, हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ मल लिएर हालिदिनुपर्छ मल। म 2-3 मुठा घाँस काट्छु, घाँसको छेउ किन गर्छ छ्या, के टोइलेट गरेको हो। ए उठाउनु छ क्या बुवाले हिजो झन्डै बिच्छीले खायो भन्नुहुन्थ्यो, बिच्छी हुन्छ नि त यस्तो यस्तोमा। अस्ति मलाई झन्डै खाएको ऊ मसला पिनेको होइन, अनि ती यस्तो यस्तो गरेर पिनिराखेको बिच्छी त त्यहीँबाट उता मसला पिनेको चेपमा गएको, यस्तो हेर्छु कालो कालो छ। अनि म त बिच्छी भनेर कालेँ, अनि मम्मी चाहिँ बिना बिस्तारै कालेर एहे मकै हेर्नु त बाख्राले बाली छेउमा घर भएपछि के अनि अनि बिच्छी भने, अनि मम्मी पछि आएर हेरेर कालो बिच्छी यत्रो क्या, ए म त बिना बिस्तारै कालेर सानै होला भनेको त ठुलो रहेछ त भन्दै हुनुहुन्थ्यो मम्मी। अनि यो चाहिँ हाम्रो गाउँ साथीहरू, उतापट्टि उहाँ उहाँ घर छ, यस्तो हो हाम्रो घर चाहिँ उहाँ माथि हो। अनि यो चाहिँ रोड हो, माथि डाँडा हो, अनि यतापट्टि पनि छ घरहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बिचमा पर्छ क्या, सबै ठाउँ देखिन्छ। म चाहिँ घाँस यहीँ काट्नुपर्ने, यस्तो यस्तो घाँस हो। ठिकै सो साथीहरू देख्न सक्नुहुन्छ, मैले चाहिँ भारी लगाइसकेँ। अनि यता माइजूले चाहिँ मलाई भारी लगाउन सघाउनु भयो। माइजू चाहिँ बाख्रा हेर्दै हुँदो रहेछ, अनि एक्लै भएको देखेर बोलाएको मैले, अलिकति मलाई धकालिदिनु है माइजू भनेको, ल भन्नुभयो। अनि तपाईँले पछि ए रे सो म चाहिँ अब जान्छु, नानी पनि उठिसक्यो होला, सुताएर आएको, अझ मान्छे चिन्ने भएर होला।
मलाई त पापा हिँड्दा होइन भात खाएको देख्नु छिर्दो होला।
साथीहरू मरे म मन चाहिँ भाँचे जस्तो भयो, म चाहिँ कस्तो गरौँ
मेरो पनि त्यो बिहान ढुङ्गा उठाएको थिएँ, त्यो ठुलो ढुङ्गा।
हेर्नु त, बुढा घरमा भएपछि कति धेरै हुन्छ, लिन आउनु भएपछि मेरो बुढी हेर ए धकाल चाहिँ बाङ्गो बस्नुभयो तपाईँ, भारी छ छैन?
लिन आउनु भएछ अर्जुन चाहिँ। यता हेर्नु त एकचोटि, बारी छ कि छैन?
छैन, ठिक ठिक हो।
हिँड्नु ल, खै म अगाडि हिँड्छु। म चाहिँ अब रित्तै हिँड्नु पऱ्यो। कस्तो मन चाहिँ दुःख। त्यो माइजूले बल्ल बल्ल ठेलिदिनु भएको।
को माइजू
सुषमा नानीको मम्मी।
कहाँ नजिक काट्यो? यही बारीमा
अँ तपाईँले बुवा मम्मीले मलाई पारी जानु भन्नुहुन्थ्यो र।
होइन, यतै भन्नुहुन्थ्यो, यहीँ सेतो घाँस भन्दै हुनुहुन्थ्यो।
अँ त्यो काटेको क्या, 3 मुठा काटेको मम्मीले 2 मुठा काट्नु भन्नुहुन्थ्यो। धेरै घाँस कति रहेछ, अनि 3 मुठा काटेँ मुठा, अनि मकै घाँस हालेर लिएर आएको। अनि सो म चाहिँ घर जाँदैछु। अर्जुन लिन आउनु भएछ, पछाडि देखिहाल्नु भयो होला। यसरी बस्नु थम्नेल हुन्छ। तपाईँ त अनेक अनेक गर्नुहुन्छ है ब्याकग्राउन्ड, त्यस्तो नगर्नु न, कस्तो हौ।
कस्तो हो
अनेक अनेक गर्नु त भिडियोमा हेर्नुपर्छ, कुनैमा नाच्नु हुँदो रहेछ। अब म अगाडि भ्लग बनाउँदा देख्दिनँ नि त। अनि अब चाहिँ घर जाँदैछु। मैले छोरीलाई के किनिदिएछु अहिले उहाँलाई देखाउँछु।
के ललिपप?
कसरी थाहा हो तपाईँलाई?
थाहा भइहाल्छ छोरीले खाने भनेको त्यो हो। मेरो यहाँ हेर न, यहाँ गोरुले दराल्दिएर यहाँदेखि सबै नसाहरू नै सुन्ने यहाँसम्म।
आमा सुन्ने छ। के गरेर दराल्यो
त्यो खामामा यसरी
पान्दा?
बाँधेको गोरुको यसरी घाँटीमा भएको डोरी समातेको कनक्क तन्को गोरु, त्यसको जिउले पुरै खामामा यहाँदेखि भर्रै पारी।
छ्या दुःख पनि भएको है, कस्तो सल फालेर भएको। अब चाहिँ हामी घर आइपुग्न आँट्यौँ। मम्मीले बाख्रा पारिसक्नुभयो? नानी उठे
उठेर आउनु नानी बोकेर पनि फेरि मम्मीले बाहिर ल्याएर अनि मम्मी नानी दिएर पाठी काट्नेहरू त्यो पाजुहरू त्यो पाठी लिनु जानुभयो।
कहाँ? अनि आज पाठीको मासु खाने?
त्यो मासु ल्याइसकेको
अनि हामी नखाने मासु?
खै कस्तो छ हेरौँ न अहिले जाँदा।
हातै गलो भिडियो बनाउँदा पनि हेर्नु, म कमजोरी भएर भिडियो बनाउँदा पनि हात गल्छ। यसो जुस सुस लिएर खानिदिनु बुढीलाई,
हो हजुर,
गरिब मान्छे जुस किन्ने पैसा छैन भन्नु न।
यतैबाट लगेको छैन भैँस।
ल ल बाई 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 बाई। अरू चाहिँ जानुभयो। हाम्रो अहिले उताबाट खोर बनाएको नि त, बाटो बनाएको नि त। अनि मम्मी
यस्तो गर्मी भएको छ, पानी नै आउँछ। ऊ मम्मीलाई हेरे, मम्मीलाई लु
बेटु सानो, तिमीलाई मैले के ल्याइदिएछु हेर त, भाइले त खाँदैन
हेर त के ल्याइदियो मम्मीले, त्यहाँ आँप त होला नि।
होइन।
ऊ ए यता
सानो ओइ ओइ हेरेको खानेकुरा त मम्मी हेर्ने कमला मरेको क्या। दिनु आफै खान्छ। ल मुखमा अट्छ। राम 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 राम। ल हेर जिब्रो जिब्रो निक्लेको अरे। सो म चाहिँ घरमा आइसकेँ।
खैले मलाई लु, म खान्छु लु।
देवीसाले चाहिँ आगो फुकेको रहेछन् खाना बसाल्नको लागि। म चाहिँ हात मुख धुन्छु अनि चाहिँ बस्छु। हस् कस्तो मन चाहिँ अरर भयो एकछिन पुगेको, कति गरम थियो क्या त्यो हरियो घाँस भएर होला। देवीसा हाई भन्दै पनि तिमी आज भिडियोमै आएन अलिकति आएर।
हेलो।
सेतो प्याजको दबाई हुन्छ भनेर देखाउँदैछ नि देवीसाले, खोइ मलाई थाहा छैन त। अस्ति हामीले ल्याउँदाखेरि हो लिएको हो प्याज हो।
यो
अँ थियो अरू पनि।
ल्याउनु पर्ने दबाई हुन्थ्यो अरे।
मम्मी के को दबाई हुन्छ सेतो प्याज?
यो जुठो त होइन होला त, यो हर्दी मात्रै लगाएको कि झोल लाग्यो?
होइन हर्दी होला, झोल होइन, मासु उता राखेको छैन। सुँग्नु त मम्मी के गर्नु आउँछ?
पनि छैन, यो ल्वाङ।
सो साथीहरू अब आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि तपाईँहरू हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ। भन्दै सबैजनालाई बाई बाई।